भयो। त्यस कारणले उहाँलाई पनि धन्यवाद। सबैले ताली लगाएर स्वागत गरौँ। यादव प्रसाद पौडेल, यादव प्रसाद पौडेल जो आज यो हाम्रो खानपिनको व्यवस्था गर्दै हुनुहुन्छ, हाम्रो क्याटरिङ भाइ, उहाँलाई पनि हामीहरूले क्याटरिङको कुरा पनि दियौँ, त्यहीँबाट खोट्याउने काम भयो। तर उहाँले खुसीले ठिक छ, ज्येष्ठ नागरिकमा अक्षय कोषको रूपमा म पनि दिन्छु भनेर उहाँले पनि दिनुभयो। यादव प्रसाद पौडेल, यादव प्रसाद पौडेल हुनुहुन्छ, अहिले बाहिर जानुभएको रहेछ, आएपछि उहाँलाई सम्मान गर्छु। हामीले अघि यहाँ
मासु नखानेहरूलाई पनिर पकौडा छ है।
हुनुहुन्छ। हेमन्त थापा, हेमन्त थापा, पवित्रा दाहाल, निरा कार्की, निरा कार्की हुनुहुन्छ उहाँ एकाइ नम्बर 5 को संयोजक पनि हुनुहुन्छ। अघि नाम भन्दा नाम अहिले आयो। अघि मैले एकाइ नम्बर 5 को एकाइ अध्यक्षको नाम भन्दा पनि उहाँलाई भनिएको थिएँ, घुम्न जानुभएछ। ल, उहाँलाई ताली लगाएर सम्मान गरौँ। उहाँ एकाइ नम्बर 5 को अध्यक्ष पनि हुनुहुन्छ। पदमबहादुर कटुवाल, पदमबहादुर कटुवाल पनि मलाई हेर्दा खुसी लाग्यो। त्यसकारणले हामीले काम गर्दा हामी सबैका लागि गरौँ, आफ्ना लागि मात्रै होइन। हाम्रो टोल, हाम्रो गाउँ, हाम्रो समाज हामीले बनायौँ भने पो हाम्रो पनि शिर उच्च रहन्छ। हामी आफू मात्रै ठुलो हुने र समाजलाई चाहिँ तल गिराउने हो भने त्यो समाजको सदस्य हुनुको कुनै अर्थ छैन। त्यसकारणले हामी ज्येष्ठ नागरिकहरूले यस्ता कुराहरूको चाहिँ जहाँ गए पनि सल्लाह र सुझाव दिन्छौँ। अब हाम्रो कार्यकारी अधिकार क्रमशः हराउँदै गएको छ बुढौली भएको नाताले। त्यसकारण हामी उहाँ आउनु भएन, मेरो दाजु हुनुहुन्छ, सेतो लुगा लगाएको छ, त्यसकारणले उहाँ आउनु भएन। ए, उहाँ हजुरहरूलाई उहाँ गाडीमा चढाएर चाहिँ यहाँ यो कार्यक्रममा चाहिँ आउनु भएन। गोपाल प्रसाद तिवारी, गोपाल प्रसाद तिवारी, खादा लगाएर सम्मान गरौँ। गोपाल प्रसाद तिवारी, उहाँ हाम्रो अक्षय कोष दाता हुनुहुन्छ। जगतलाल गुभाजु, जगतलाल गुभाजु, उहाँ हाम्रो वयोवृद्ध आदर।
म अहिले यो मेचीनगर 11 स्थित कालिका सिमसारबाट बोल्दै गइरहेछु। विशेष त हामीहरूले पर्यटक भन्ने बित्तिकै चाहिँ बाहिरबाट आउने, अन्य राष्ट्रहरूबाट आउने मान्छेलाई भन्ने बुझ्दै आएको छौँ, तर त्यो गलत छ। अहिले हामी यो कालिका सिमसारमा आइराख्दाखेरि चाहिँ स्थानीय पर्यटकको एकदमै घुइँचो रहेको छ। स्पेसली विद्यार्थीदेखि लिएर हाम्रा अन्य प्रौढ उमेरका मान्छेहरू पनि स्थानीय पर्यटनमा चाहिँ स्थानीय क्षेत्रमा चाहिँ आफ्नो स्थानीय पर्यटक स्थललाई चाहिँ अझ मजबुत बनाउनुपर्छ। स्थानीय सरकारदेखि लिएर केन्द्र सरकारले पनि यी पर्यटन स्थल बनाउनको लागि चाहिँ आफआफ्नो ठाउँबाट आफआफ्नो भूमिका निर्वाह गर्नुपर्दछ। र यस पर्यटक स्थल यहाँ हामी मेचीनगर अवस्थामा रहेको कालिका सिमसार, त्यस्तै गरी अलिक परतिर बाँसबारी सिमसार, त्यहाँदेखि अलिक परतिर हाम्रो रहेको छ मिनी माउन्टेन। यस्ता सिमसारहरूलाई चाहिँ एउटा पर्यटनमय हब बनाउनको लागि सरकारसँग विशेष अपिल गर्न चाहन्छु। हस् त, धन्यवाद।
झापाको मेचीनगर स्थित कालिका सिमसार जुन यहाँ यति राम्रो रमणीय स्थल बनिएको छ, यसमा मेचीनगर प्रदेश सरकार र केन्द्र सरकार तिनै तहबाट लगानी हुनुपर्छ र त्यो लगानीले समग्र यो झापाकै विकास, झापाकै उज्जवल भूमि, उर्वर भूमिलाई चाहिँ यो पर्यटकको हब बनाइन्छ र यहाँनिर आन्तरिक पर्यटन मात्र नभएर बाहिर पर्यटन शुद्ध आउने गरेको चाहिँ एउटा व्यवस्थित ढङ्गको एउटा सिमसारको एउटा पिकनिक स्थल, पिकनिक थलोको चाहिँ निर्माण बनियोस्।
यो हाम्रो कालिका वन चाहिँ 1200 हेक्टरमा अहिले फैलिएको छ। यसमा हाम्रो पिकनिक स्पोट पनि छ कालिका सिमसार। यसमा चाहिँ अहिले जस्तो कालिका वनमा दैनिकी हाम्रो 5 देखि 10वटा 15वटासम्म पिकनिक आइरहेछ दिनौँ गरेर। बाहिर भन्दा पनि आन्तरिक पर्यटकहरू हामी भित्रमा धेरै नै बल गरिरहेको छौँ अहिले। जसमा हाम्रो चिल्ड्रेन पार्क, बच्चाहरू खेल्ने पार्कहरू पनि छ, त्यसमा बोटिङ भयो, बोटिङलाई अहिले नै हामीले नियन्त्रण दिन सकेका छैनौँ। त्यसमा रेल भयो, कोलम्बस भयो, खेल्नेहरू सम्पूर्ण सुविधाहरू छ।
भनेर ठ्याक्क गल्लाबाट क्यास निकालेर अध्यक्षज्यूलाई दिनुभयो, उहाँलाई पनि सम्मान गरौँ। विकास देवकोटा, जितबहादुर थापा, जितबहादुर थापा, मैले अघि नै उहाँहरूलाई जितबहादुर।